भ्लगभन्दा पनि कुकिङ भिडियो अलिक बढी हेरिदिनुहुन्छ। काट्दाखेरि कम्ता झुस्ले थिएन, झुस्ले। म्याउ म्याउ।
दिइसक्यो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस नयाँ भिडियोमा। धेरै समय पछाडि चाहिँ फेरि पनि अर्को नयाँ अनि लामो भिडियो लिएर उपस्थित भइसकेको छु। आजभोलि चाहिँ खासै डेली भ्लग पनि अपलोड गरिरहेको छैन मैले, अलिकति बढी अल्छी भएको छु। अब त सबैजनाले बिर्सी पनि सक्नुभयो होला, बिर्सिनु भयो भने म फेरि पनि आफ्नो परिचय दिनेछु। मेरो नाम चाहिँ सुमिना राई हो, म चाहिँ सङ्खुवासभाबाट भिडियो बनाउँदै आइरहेको छु। अनि यतिखेरको समयमा चाहिँ अहिले म खेत जाँदैछु। खेतमा चाहिँ हाम्रो गोरुहरू छ, गोरुलाई घाँस लाउनु पर्यो नि त, त्यही भएर बिहान बिहानै चाहिँ म खेत जाँदैछु। अनि यो ठाउँदेखि चाहिँ कस्तो भिडियो बनाउनु मन लाग्यो क्या, यो चाहिँ अलिकति जङ्गल छ अनि बिचमा रोड छ, जङ्गलमा चाहिँ चराचुरुङ्गीको आवाज चिरिबिरी चिरिबिरी आइरहेको छ। यस्तो देख्दा चाहिँ मलाई कस्तो आनन्द हुन्छ, त्यही भएर यहीँ आएर मैले भिडियो स्टार्ट गरेँ। अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चै छौँ। तपाईँहरूले चाहिँ मेरो भ्लगभन्दा पनि कुकिङ भिडियो अलिक बढी हेरिदिनुहुन्छ, कमसेकम 100 भ्युज चाहिँ क्रस हुन्छ। त्यही भएर हजुरहरूको विचारलाई मध्यनजर गर्दै भरे कुकिङ भिडियो पनि पक्कै नै जोड्ने नै वाला छु, त्यही भएर भिडियोलाई चाहिँ हेरिदिनु होला भन्दै अब चाहिँ अहिलेको भ्लगमा नै लागौँ है त। अनि आजभोलिको मौसमको कुरा गर्नुपर्दा चाहिँ त्यति पहिलाको जस्तो जाडो चाहिँ छैन, हल्का जाडो चाहिँ हराइसक्यो। अनि घाम पनि खासै खासै लागेको छैन। अनि घाम नलाग्दा बिहान बेलुका चाहिँ हल्का हल्का चिसो चिसो नै छ, त्यही भएर मैले यत्रो मोटो ज्याकेट लाएर हिँड्दैछु। तपाईँहरूकोतिर चाहिँ कस्तो छ मौसमको हल्ली खल्ली बल्ली आजभोलि? अब चाहिँ साथीहरू सूर्यदेवको प्रस्थान भयो है त, पुरा बादलले गमक्कै छेकेर होला, घाम चाहिँ यता हामीतिर प्रकट हुन पाएको छैन। यसो उसको दृश्य चाहिँ देखिरहेको छ, अहिले बादलहरू हटेपछि लाग्छ नै होला। हामीले चाहिँ यो दाउरा अस्ति बिदामा नै काटिराखेको थियौँ कि साथीहरू, अनि अहिले चाहिँ हल्का हल्का सुकेछ। अनि यसो खेताको बेला एक दुईवटा लैजाऊँ भनेर चाहिँ आएको छु म यता। यो चाहिँ उत्तिसको दाउरा हो, यो काट्दाखेरि कम्ता झुस्ले थिएन, झुस्लेले टोकेर टोकेर। ल साथीहरू, मैले चाहिँ दाउराको भारी पनि लगाइसकेँ। अब चाहिँ म जान्छु अनि गोरुलाई घाँस लगाइराखेर सरासर घर फर्किन्छु है त। दाउरालाई चाहिँ यहीँ छोडिदिइराख्नु पर्यो साथीहरू। हाम्रो खेत चाहिँ हो त्यो हल्का निलो निलो टिन देखिरहेको छ नि, त्यहाँनिर छ है अहिले चाहिँ। साथीहरू, मेरो अब यहाँ खेतमा गर्नुपर्ने कामहरू चाहिँ सकि पनि सक्यो, गोरुलाई घाँस पनि लगाइसकेँ। अब चाहिँ म सरासर घर जान्छु अनि घर गए पछाडि खाना खाएर काममा जान्छु। त्यस पछाडि भेट्नुपर्छ है त अर्को खतरा कुकिङ भिडियो प्लस इटिङ भिडियोमा।
ल साथीहरू, म चाहिँ कामबाट घर पनि फर्किसकेँ। अब चाहिँ हाम्रो यहाँनिर मामाले थुक्पा लिएर बिहानै थुक्पा लिएर आउनुभएको रहेछ, तल बहिनीहरूले पकाउँदैछ। म त्यो थोरै थोरै देखाउँछु अनि के के गर्छु पनि देखाउँछु। हाम्रो कान्छीले चाहिँ यहाँनिर थुक्पा पनि बसाइसकेको छ है।
थुक्पा पाक्दैछ ठुलो कराईमा, सबभन्दा जेठो कराई है यो चाहिँ।
सबैभन्दा जेठो माइला यहाँ छ, कान्छा ऊ त्यहाँ छ।
माइला यो साइला खेतमा छ, कान्छा उ त्यहाँ, कान्छासम्म कराई छ हाम्रो।
अनि करेहरू त यहाँनिर चाहिँ साथीहरू हामीले बिहानै बारीदेखि मुला उखालेर लिएको थियौँ। अनि यो चाहिँ ठुलो ठुलो मुलाको चाहिँ चना चना काटेर अचार बनाउने। त्यस पछाडि यो पात छ नि, यो पातहरूको चाहिँ गुन्द्रुक लगाउन हुन्छ। यहाँनिर म्याउ म्याउ यहाँनिर हाम्रो मामाले एक बट्टा दुई बट्टा चाहिँ लगाइसक्नु भएको छ अचार। अनि अर्को ल्याउ न, सानो पो ल्याएछ, अलिक ठुलो ल्याउ न, यसले काट्दैन ल।
अर्को ठुलो
अर्को चाहिँ यसपालि खासै हाम्रो मुलै भएन। यो पनि बल्ल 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 तिन चारचोटि छर्दा छर्दा बल्ल बल्ल बाँचेर उम्रेको मुला हो, यति भएछ। अरू अरू चाहिँ हामीले अचार खायौँ, अलिक चाहिँ अचार खायौँ, अलिक चाहिँ अब फेरि सिन्कीवाला अचार लगाउन आँटेको। अब चाहिँ म यिनीहरूलाई टक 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 काट्छु, काटेर यो भाँडामा राख्छु अनि यो फेरि ओइलाउनु पर्छ।
देखिन्छ, तर किरा आएको जस्तै देखिन्छ।
किरा।
आएको जस्तै।
अब चाहिँ हामी मुला काट्छौँ है त, सरासर खान्छ होला उसले। यस्तो
यो आरीमा चाहिँ नि खै पिठा बनाउनु होला हो।
यसै पो पाकिरहेछ हौ।
पैसै पाकेछ, नपाक्नु पर्ने कस्तो नि, पाकी पो गएछ हौ।
त्यही त। म बिहान त्यही बिहान गाइजहरू, म चाहिँ आफ्नै करेसाबारीको लसुन भन्दा नि भोटे गाउँको करेसाबारीको लसुन केलाउँदैछु। बुढाले पनि चाउचाउ खान्छ, मैले मात्रै होइन। एकछिन त लु औ लु लु लु, त्यस साह्रो गनगन गरेको मिठो हुँदैन हौ। भोलि त सामदादीहरू पनि जान्दैन होला। बोक्रोसँग काटेर छैन। खोइ हौ भोकर कहाँ छ? फोन उता लाने अब अहिले च्याम्मै आउनु त। त्यो च्याट काटेको। बिहेमा सोल्टिनी पनि जानुभयो।
बहिनीहरू गयो।
पनि थियो।
खाने हौ काँटा।
भाउजूलाई छैन रहेछ।
भएन मामा, हातले खान्छु म त।
आफूले खाने ल्याइदिन।
छ मेरो त यहाँ रहेछ ऱ्याकमा।
खै ठाउँमा त।
आज नै दिएको पुगिन, आज झन् छाडो दिइसक्यो हो।
ल साथीहरू, हामीले खाना साना ए खाना त नभनौँ, खानै हो, खानाको साटोमा थुक्पा खाएको, त्यो पनि खाइसक्यौँ। अनि मिठो भएको थियो। आज बहिनीले अर्कै तरिकाले पकाएको थिइन्, त्यही पनि धेरै मिठो भयो भन्दै अब फेरि पनि अर्को भिडियो कहिले आउँछ थाहा भएन, अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेको भिडियो चाहिँ म यही अन्त्य गर्न चाहन्छु। बाई।